ओम शान्ति, ओम शान्ति। आज बाबाको अव्यक्त महावाक्य छ, जुन रिभाइज हो 15/11/99 माने 99 को। 15 दिसम्बरमा बाबाले यो महावाक्य चलाउनु भएको छ, जसमा बाबा समान बन्नको लागि सजिलो उपाय, सजिलो पुरुषार्थ के हो त्यो बाबाले बताउनु भयो। र यो बाबाले होली हंसको रूपमा बच्चाहरूलाई देखेर सबै होली हंस भनेर बाबाले सम्बोधन गर्नुभएको छ। त होली हंसको विशेषता के हुन्छ? होली हंसको विशेषता मोती चुग्नेवाला। बच्चाहरूमा ज्ञान त धेरै छ, बाबाले भन्नुभएको छ, तर प्र्याक्टिकलमा अलिकति कमी छ। मोती चुग्नेवाला अर्थात् व्यर्थबाट मुक्त रहनेवाला वास्तवमा होली हंस हो। जो बाप दादा मिलिरहनु भएको थियो त्यो सबै ग्रुपलाई बाबाले होली हंसको ग्रुप भन्नुभयो। र त्यो बेलामा परम आदरणीय बडी दादीजी, दादी प्रकाशमणिज्यूले सबै भारत, नेपाल जताततैको कुमारहरू जो थिए, सबै विश्वभरिको कुमारहरूलाई बाप दादासँग मिल्नको लागि खास निमन्त्रण गर्नुभएको थियो। त आजको यो मुरली कुमारहरूको लागि पनि विशेष छ। हैन? माया आउनेको कारण के हो? ब्राह्मण जीवनको विशेष खजाना के हो? कसरी हामी चल्नुपर्छ? सहज पुरुषार्थ भनेको के हो? यो सबै शिक्षाले भरिपूर्ण यो बाबाको महावाक्य छ। 2081 वैशाख 23 गते आइतबार र तारिक छ 5/5/2024। क्लासको सार छ, अव्यक्त महावाक्यको सार छ, बाबा समान बन्ने सहज पुरुषार्थ आज्ञाकारी बन्नु। बाबा समान बन्नु छ भने सहज पुरुषार्थ हो के हो? आज्ञाकारी बन्नु। आज बाप दादाले आफ्ना होली हंस मण्डलीलाई देखिरहनु भएको छ। हरेक बच्चा होली हंस हो। सदा मनमा ज्ञान रत्नको, मनमा ज्ञान रत्नहरूको मनन गरिरहन्छौ। होली हंसको काम नै हो व्यर्थको गिट्टी छोड्नु र ज्ञान रत्नहरूको मनन गर्नु। होली हंसको काम के हो? अन्डरलाइन गर्नु, अन्डरलाइन गर्नु त्यो पोइन्टलाई। होली हंसको काम हो व्यर्थलाई छोड्नु, कंकड पत्थरलाई छोड्नु, मोती चुग्नु अर्थात् ज्ञान रतनलाई लिनु, स्वीकार्नु, त्यसलाई मनन गर्नु, चिन्तन गर्नु। यो होली हंसको कर्म हो, काम हो। एक एक रतन कति अमूल्य छ। हरेक बच्चा ज्ञान रत्नहरूको खानी बनिसकेका छौँ। ज्ञान रत्नहरूको खजानाले सदा भरपूर रहन्छौँ। आज बाप दादाले बच्चाहरूमा एक विशेष कुरा चेक गरिरहनु भएको थियो। त्यो के हो? आज बाप दादाले बच्चाहरूमा विशेष कुरा चेक गरिरहनु भएको थियो, त्यो के हो? बाप दादाले सोध्नुभयो त्यो के हो?
बाबाले चेक गरिरहनु भएको थियो। त्यो के हो भाइहरू? भाई लोग बताएं, क्या चेक कर रहे होंगे बाबा? नेपाली समझ में आ रहा है? थोड़ा थोड़ा आ रहा है? हाँ? बाबा चेक गरिरहनु भएको थियो, माना चेक कर रहे थे क्या? बाबाले भन्नुभयो, बाबा कहते हैं ज्ञान वा योगको सहज धारणाको सहज साधन हो बाबा र दादाको आज्ञाकारी बनेर चल्नु। ज्ञान योगको सहज धारणाको सहज साधन हो। के हो त? बाप दादाको आज्ञाकारी बनेर चल्नु। बाबाको रूपमा पनि आज्ञाकारी, शिक्षकको रूपमा पनि र सद्गुरुको रूपमा पनि, तिनै रूपमा आज्ञाकारी बन्नु, अर्थात् सहज पुरुषार्थी बन्नु। किनकि तिनै रूपले बच्चाहरूलाई आज्ञा मिलेको छ। अमृत बेलादेखि रातिसम्म हर समय हर कर्तव्यको आज्ञा मिलेको छ। आज्ञा अनुसार चलिरहेमा कुनै पनि प्रकारको मेहनत वा मुस्किल अनुभव हुँदैन। हर समयको मनमा, हर समयको मनसा, संकल्प, वाणी र कर्म तिनै प्रकारको आज्ञा स्पष्ट मिलेको छ। यो गरौँ वा नगरौँ यो सोच्ने पनि आवश्यकता छैन। यो सही हो वा गलत हो सोच्ने पनि मेहनत छैन। परमात्मा आज्ञा हो नै सदा श्रेष्ठ। त्यसैले जति पनि सबै कुमारहरू आएका छौ, यो धेरै राम्रो सङ्गठन हो। हरेकले बाबाको बन्ना साथ बाबासँग प्रतिज्ञा गरेका छौ। हरेकले बाबाको बन्ना साथ बाबासँग प्रतिज्ञा गरेका छौ। बाबाका बन्यौ भने सबैभन्दा पहिला कुन चाहिँ प्रतिज्ञा गर्यो? बाबा तन मन धन जे पनि छ, बाबाका बन्ना साथ के प्रतिज्ञा गर्यो भनेर बाबाले सोध्नुभयो। बच्चाले के प्रतिज्ञा गर्यो? बाबा तन मन धन जे पनि छ। कुमारहरूसँग धन त धेरै हुँदैन, जप गर्नेवालासँग होला अलिअलि, हैन, नगर्नेसँग त त्यो पनि हुँदैन। कुमारहरूसँग धन त धेरै हुँदैन, तैपनि जे छ सबै हजुरको, हैन। जो कुछ है कुमार के पास वो क्या होना चाहिए? बाबा सब कुछ आपका। यो प्रतिज्ञा गरेका छौ? पूछ रहे बाबा, ऐसा प्रतिज्ञा किया है? तन पनि मन पनि धन पनि, हैन, तन मन धन र सम्बन्ध पनि सबै हजुरसँग। यो प्रतिज्ञा पनि पक्का गरेका छौ? सोध्नुहुन्छ। जब तन मन धन सम्बन्ध सबै हजुरको हो भने मेरो के रह्यो? मेरा क्या रहा? सब कुछ आपका, तो मेरा क्या रहा? रहा कुछ? फेरि केही मेरोपन छ? फिर बाबा पूछते हैं, मेरा कुछ रहा ही नहीं, क्या है मेरापन? कुछ मेरापन है? हुन्छ नै के? तन मन धन जन सबै बाबालाई जिम्मा लगाइदियो। प्रवृत्तिवालाले के गरेका छौ? प्रवृत्तिवाला माना जो युगल जोडी छ, उनीहरूले के गरेछ? बाबासँग प्रतिज्ञा गरेछ? मधुबनवालाले के गरेका छौ? फेरि मधुबनतिर बाबाले मधुबन निवासीलाई सोध्नुभयो, पक्का हो नि? सबैले भने हात उठाए, बाबा हामीले पनि त्यही प्रतिज्ञा गरेका छौँ। त बाबाले भन्नुभयो पक्का हो नि। जब मन पनि बाबाको भयो, मेरो मन त छैन नि, वा मन मेरो हो, मन बाबाको हो वा मन मेरो हो? कसको? मेरा है मन। वास्तवमा बाबालाई त सुम्पेको सबै कुरा। मन मेरो हो? बाबा सोध्नुहुन्छ मन मेरो हो? होइन, बाबाको हो। मेरो सम्झेर प्रयोग गर्नुहुन्छ बाबाको भन्ने, अनि फेरि मेरो सम्झेर मनलाई प्रयोग गर्ने। मन बाबालाई दिइसक्यो भने यो पनि तिमीसँग अमानत हो। तिम्रो मन पनि तिमीसँग के हो त? अमानत हो, नासो हो। नेपालीमा भन्नुपर्दा, हिन्दीमा अमानत, नेपालीमा के भन्ने? नासो हो, बाबाको नासो। फेरि युद्ध केमा गर्छौ? मेरो केही पनि रहेन भने केमा लडाइँ गरेको, केमा युद्ध गरेको? सबै त समर्पण गर्यो। मेरो मन परेशान छ, मेरो मनमा व्यर्थ सङ्कल्प आउँछन्, मेरो मन विचलित हुन्छ। जब मेरो होइन अमानत हो भने फेरि अमानतलाई मेरो सम्झेर प्रयोग गर्नु कि यो अमानतमा खयानत होइन त? अर्काको नासोलाई मेरो सम्झेर प्रयोग गरेपछि त्यो विचलित हुँदैन त? मेरो सम्झेर व्यर्थ सोचेपछि त्यो परेशान हुँदैन त? हैन? मायाका ढोका हुन्, मायाका ढोका, माया आउने ढोका बाबाले बताउनु भयो, त्यो के होला? भाइहरू भन्नुहोस्, जसलाई सोधे उसले बताउने है। माया आउने ढोका। तन पनि बाबालाई, मन पनि बाबालाई, धन पनि बाबालाई, मेरो केही छैन। फेरि फकिरको युद्ध केसँग? बाबाले यो सोध्नुभयो एउटा कुरा, अनि किन लड्छौ? अर्को कुरा बाबाले भन्नुभयो, यो बाबालाई दिएको नासोलाई आफ्नो बनाएर प्रयोग गर्नु भनेको बाबाको नासोमा हैन नराम्रो दृष्टि राख्नु, अमानतमा खयानत त्यसलाई भन्छ हैन, त्यो हो बाबाले भन्नुभयो। र अब बाबा फेरि भन्नुहुन्छ माया आउने ढोका हो के हो? मायाका ढोका हुन् म र मेरो, म, मै, मेरा, यो के हो? माया आउने ढोका। तन पनि तिम्रो, तन पनि तिम्रो होइन, फेरि देह अभिमानको म कहाँबाट आयो? तिम्रो तनै छैन, अस्तित्वलाई त मिटाउनै पर्यो के, हैन? म भन्ने नै नहोस्, एकदम मिटाइदिनु पर्यो। नमिटाएरै म भन्ने आउँछ नि त, म कहाँबाट आयो? मन पनि तिम्रो होइन भने फेरि मेरो कहाँबाट आयो? म कहाँबाट आयो? मेरो कहाँबाट आयो? तेरो वा मेरो हो, तेरो हो वा मेरो हो, तेरा है या मेरा है? किसका है? तेरा या मेरा? हाँ? तेरा या मेरा? तेरा। तर कति बेला मेरा हुन्छ, अमानतमा खयानत, अर्काको नासोमा कति बेला दृष्टि जान्छ थाहै हुँदैन। फेरि जब नासोमा बुद्धि गयो अनि त्यहाँ हलचल आयो, त्यहाँ बेचैन भयो मन, विचलित भयो मन। बाबाको हो वा केवल भन्नु छ, तेरो भनेर भन्नु मात्रै छ, बाबाको हो या केवल भन्नु छ, गर्नु छैन? बाबा सोध्नुहुन्छ, भन्नु मात्रै हो, गर्नु छैन? भन्नु बाबाको र मान्नु मेरो, भन्नु तेरा तेरो, फेरि मान्नु चाहिँ मेरा और मेरो। केवल पहिलो प्रतिज्ञा याद गर, पहिलो प्रतिज्ञा याद गर, न देह अभिमानको म होस् न मेरो। जे बाबाको आज्ञा हो तनलाई पनि अमानत सम्झ, यो शरीर पनि ईश्वरीय उपहार हो, ईश्वरले दिनुभएको यो शरीर हो। यो तन पनि के हो? बाबाको हो, बाबाको नासो हो। मनलाई पनि अमानत सम्झ, फेरि मेहनतको आवश्यकता हुन्छ र? सबै बाबाको भएपछि फेरि बाबाले सोध्नुभयो, त्यसो गरेर चल्यो भने के तिमीलाई मेहनतको आवश्यकता हुन्छ र? कुनै पनि कमजोरी आयो भने यी दुई शब्दहरूबाट आउँछ। कुन हो त्यो दुई शब्द? म र मेरो। न तन तिम्रो हो, न देह अभिमानको म। मनमा पनि जुन पनि सङ्कल्प चल्छन्, यदि आज्ञाकारी हौ भने बाबाको आज्ञा के हो? सकारात्मक सोच, शुभ भावनाको सङ्कल्प गर, फाल्तु सङ्कल्प गर, यो बाबाका आज्ञा हो र? बाबाले सोध्नुभएको छ है यो। सकारात्मक सोच, शुभ भावनाको सङ्कल्प गर, फाल्तु सङ्कल्प गर, यो बाबाको आज्ञा हो र? होइन। जब तिम्रो मन होइन तैपनि व्यर्थ सङ्कल्प गर्यौ भने बाबाको आज्ञालाई प्र्याक्टिकलमा ल्याएनौ नि। एक शब्द याद गर, म परमात्मा आज्ञाकारी बच्चा हुँ। कसको आज्ञाकारी? परमात्मा आज्ञाकारी बच्चा हुँ। त परमात्माको आज्ञा छ सकारात्मक चिन्तन गर, राम्रो सोच, नराम्रो नसोच। छ कि छैन यो आज्ञा? नराम्रो सोच, व्यर्थ सोच भन्नुभएको छ? नै। बाबाको नासो हो, बाबाको नासो मन हो। मनले त्यो बाबाको नासोलाई प्रयोग छ, यो आज्ञा छ कि त्यसलाई यसरी प्रयोग गर कि त्यसले खालि श्रेष्ठ सोचोस्, किनकि यो भगवानको नासो हो। यो नासोले व्यर्थ सोच्नु हुँदैन, श्रेष्ठ सोच्ने, सकारात्मक सोच्ने, यो बाबाको आज्ञा छ। यो आज्ञाकारी बच्चा हुँ भन्ने कुरा स्मृतिमा राख र आज्ञाकारी बन। बाबाको यो आज्ञा हो या होइन यो सोच। जो आज्ञाकारी बच्चा हुन्छन् ती सदा बाबालाई स्वतः नै याद हुन्छ, स्वतः नै प्यारा हुन्छन्, स्वतः नै बाबाको समीप हुन्छन्। त्यसैले आज्ञाकारी बच्चा स्वतः नै प्यारो हुन्छ, स्वतः नै बाबाको नजिक हुन्छ। चेक गर, म बाबाको समीप, बाबाको आज्ञाकारी हुँ। बाबाको आज्ञाकारी बच्चा बाबाको समीप हुँ। एक शब्द त अमृत बेला याद गर्न सक्छौ। म को हुँ? आज्ञाकारी हुँ वा कहिले आज्ञाकारी कहिले आज्ञालाई किनारा गर्नेवाला? म को हुँ? म को हुँ? आफूले आफूलाई सोध, म आज्ञाकारी बच्चा हुँ या कहिले आज्ञाकारी कहिले आज्ञालाई किनारा गर्नेवाला हुँ? म को हुँ? बाप दादा सदा भन्नुहुन्छ, कुनै पनि रूपमा यदि एक बाबाको सम्बन्ध मात्रै याद रह्यो, दिलबाट निस्कियो बाबा, तब समीपताको अनुभव गर्नेछ। मन्त्र जस्तै बाबा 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 नभन। बाबाले के भन्नुभयो? मन्त्र जस्तो बाबा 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 गरिराख्नु पर्दैन। तिमीहरूले राम राम, तिनीहरूले राम राम भन्छन्, तिमीले बाबा बाबा भन्छौ, तर दिलबाट निस्कियोस् बाबा। हर कर्म गर्नुभन्दा उनीहरूले राम राम भन्छन्, तिमीले चाहिँ के भन्छौ? बाबा बाबा भन्छौ। तर दिलबाट निस्कियोस् बाबा। हर कर्म गर्नुभन्दा पहिला चेक गर मनको लागि। के चेक गर्ने हो? मनलाई चेक गर्ने। मनको लागि, तनको लागि वा धनको लागि बाबाको आज्ञा के छ? हैन, मनको लागि बाबाले के भन्नुभएको छ, मनले कस्तो सोच्ने, के सोच्ने भन्नुभएको छ। त्यस्तै तनको लागि बाबाले के भन्नुभएको छ, धनको लागि बाबाको के आज्ञा छ।
कुमारहरूसँग चाहे जतिसुकै थोरै पनि धन होस्, तर जसरी बाबाले आज्ञा दिनुभएको छ धनको पोतामेल कुन प्रकारले राख्ने, त्यसै गरी राखेका छौ वा जसरी आउँछ त्यसै गरी चलाउँछौ? हरेक कुमारले धनको हिसाब राख्नुपर्छ। धनको लागि बाबाको आज्ञा के छ? हैन, बाबा बडी दादीजीले कुमारहरूलाई बोलाउनुहुन्थ्यो नि, दादीजीले भन्नुहुन्थ्यो कुमारहरूलाई धन कसरी प्रयोग गर्ने बाबाको आदेश अनुसार। हैन, जो पनि धन कमाउँछौ हैन, चार हिस्सा लगाऊ। सबभन्दा पहिला धन आफ्नो लागि दैनिक खर्चको लागि प्रयोग गर। दोस्रो धन जसले जन्म दियो मात पिताको जिम्मेदारी छ भने, हैन, जिम्मेदारी छैन सम्पन्न छ ल चलाऊ तिमीले भन्छ भने केही छैन, तर जिम्मेदारी छ भने मात पितालाई पैसा पठाऊ, मात पिताको प्रति खर्च गर, केही हिस्सा त्यहाँ उनीहरूलाई दियो कमाएकोबाट। र तेस्रो थाहा छ कुमारहरूलाई, तेस्रो दान पुण्य सेवा गर्नको लागि राख। चौथा आइबेलेको लागि ब्याङ्कमा राख। कुनै पनि परिस्थिति आउँछ, कोही भी बात आती है उस समय के लिए बैंक में, है ना, चौथा हिस्सा जो है बैंक में रखो। यसरी दादीजीले सिकाउनुहुन्थ्यो कुमारहरूलाई। र त्यही बाबाले भन्दै हुनुहुन्छ धनको लागि आज्ञा के छ थाहा छ नि, कि जसरी आए जता मन लाग्यो त्यता चलाए। हरेक कुमारले धनको पनि हिसाब राख्नुपर्छ, धनलाई कहाँ र कसरी प्रयोग गर्नु छ र मनलाई कहाँ र कसरी प्रयोग गर्नु छ, तनलाई पनि कहाँ लगाउनु छ, यो सबै हिसाब हुनुपर्छ। तिमी दादीहरूले, बाबाले दादीहरूलाई भन्नुभयो, तिमी दादीहरूले धारणाको क्लास गराउँदा सम्झाउँछौ होइन, धनलाई कसरी प्रयोग गर्ने, के हिसाब राख्ने। कुमारहरूलाई थाहा छ हिसाब कसरी राख्नु छ, कहाँ लगाउनु छ, यो थाहा छ? सोध्नुभयो। पता था? हाँ, कुमार बैठे हैं ना, कुशीनगर के कुमार है, हाँ सुशील भाइ भन्नुहोस्, थाहा थियो कि थिएन? पता था ना? हाँ पता था। थोरै हात उठाइरहेका छन्। फिर बाबाले फेरि भन्नुभयो, क्या आपको पता है? बाबाले पूछा। तो हल से थोड़े लोगों ने हात उठाए, थोरैजनाले हात उठाए, माना थोरैलाई थाहा रहेछ। थोरैले हात उठाइरहेका छन्, नयाँ नयाँ पनि छन्, यिनीहरूलाई थाहा छैन, नयाँ कुमारहरूलाई थाहा छैन। यिनीहरूलाई यो अवश्य बताउनु के के गर्नु छ। निश्चिन्त हुनेछन्, बोझ लाग्ने छैन, किनकि यो तिमीहरू सबैको लक्ष्य हो। कुमार मतलब लाइट, कुमार मतलब लाइट, लाइट मतलब हल्का उड्ने वाले। और बाबाले फेरि भन्नुहुन्छ डबल लाइट। कुमार माना लाइट त्यसै पनि हल्का, धेरै बोझ छैन, गृहस्थीको बोझ छैन, हल्कै भइहाल्यो, जिम्मेदारीबाट पनि लाइट नै हुन्छ हैन। झन् बाबाले भन्नुभयो डबल लाइट पवित्र पनि भयो हैन। कुमारहरूको लक्ष्य हो नि हामी नम्बर 1 आउनु छ। लक्ष्यको साथै लक्षण पनि चाहिन्छ। लक्ष्य धेरै उच्च भयो र लक्षण भएन भने, लक्ष्य धेरै उच्च भयो र लक्षण भएन भने लक्ष्यसम्म पुग्न मुस्किल हुन्छ। त्यसैले जुन बाबाको आज्ञा हो त्यसलाई सदा बुद्धिमा राखेर फेरि कार्यमा आऊ। जुन बाबाको आज्ञा हो त्यसलाई बुद्धिमा राखेर फेरि कार्यमा, कर्ममा आओ। बाप दादाले पहिला पनि सम्झाउनु भएको छ, ब्राह्मण जीवनको मुख्य खजाना हो के हो? पहिला पनि सम्झाउनु भएको छ। ल भन्नुहोस्, ब्राह्मण जीवनको मुख्य खजाना के हो? भाई लोग बताए आगे से। खुशी, मुख्य खजाना क्या है ब्राह्मण जीवन का?
फेरि सेकेन्ड नम्बर, सुशील भाइ। पवित्रता तेस्रो सोफा नीलकण्ठ भाइ। झुमप्रसाद भाइजी, त्यो लाइनले भन्नुहोस्। ब्राह्मण जीवनको खजाना ज्ञान, नीलकण्ठ भाइ। चौथो भाइहरू भन्नुहोस्, गुणरतन भाइ, योगबहादुर भाइ, विक्रम भाइ। समय श्वास, चौथो। पाँचवा सोफा खुसी, सन्दीप भाइ। ब्राह्मण जीवनको खजाना के हो? माताहरू भन्नुहोस्। सोमानधारी। ब्राह्मणहरूको खजाना, सावित्री माताजी। खजाना ज्ञान नै हो कि होइन? बाबाले पहिला पनि बताउनु भएको छ, ब्राह्मण जीवनको खजाना सन्तुष्टता। कसले बताउने? राधा बहिनी। त्यो खुसीको पोइन्ट आइसक्यो। ब्राह्मण जीवनको खजाना यहाँ सबैले भन्नुभयो, त्यसमा केही कुरा आयो। विक्रम भाइले केही बताउनु भयो, बाबाले पहिला पनि मुरलीमा भन्नुभएको छ हैन। ब्राह्मण जीवनको खजाना हो सङ्कल्प, समय र श्वास। ब्राह्मण जीवनको खजाना के हो? सङ्कल्प, समय र श्वास। तिम्रो श्वास पनि धेरै अमूल्य छ, एक श्वास पनि साधारण नहोस्, यो बाबाको आज्ञा छ। एक श्वास पनि साधारण नहोस्, यो बाबाको आज्ञा छ। साधारण व्यर्थ नहोस्, व्यर्थ पनि नहोस्। भक्तिमा भन्छन् श्वास श्वासमा आफ्नो इष्टदेवलाई याद गर। भक्तिमा भन्छन् श्वास श्वासमा आफ्नो इष्टदेवलाई याद गर। श्वास पनि व्यर्थ नजाओस्, श्वासो श्वास याद गर। भक्त आत्माहरूले पनि जो एकदम भक्ति नौधा भक्ति गर्ने हैन, सात्विक भक्त आत्मा हुन्छ, उसले के गर्छ? श्वासो श्वास सफल गरिरहेको हुन्छ आफ्नो इष्टदेवको यादमा। श्वास पनि व्यर्थ नजाओस्। ज्ञानका खजाना, शक्तिहरूका खजाना यो त छँदैछन्, तर मुख्य यी तिनै खजाना सङ्कल्प, समय र श्वास आज्ञा अनुसार सफल हुन्छन्। बाबाले सोध्नुभयो, आज्ञा अनुसार सफल हुन्छन्? व्यर्थ त जाँदैन, किनकि व्यर्थ जानाले जम्मा हुँदैन। जमाको खाता यो सङ्गममा नै जम्मा गर्नु छ। चाहे सतयुग त्रेतामा श्रेष्ठ पद प्राप्त गर्नु छ, चाहे द्वापर कलयुगमा पूज्य पद पाउनु छ, तर दुवैको जम्मा यही सङ्गममा गर्नु छ। यस हिसाबले सोच, सङ्गम समयको जीवनको, सङ्गम समयको जीवनको छोटो जन्मका सङ्कल्प, समय, श्वास कति अमूल्य छ। सङ्गम युगमा कति उमेर त हाम्रो लौकिक यो शरीरको उमेर कति बितेर बल्ल हामी बाबाको बच्चा बनेछ हैन। कोही 1 वर्ष भयो, कोही 2 वर्ष, कोही 4 वर्ष, कोही 15 वर्ष, 20 वर्ष, 40 वर्ष, 50 वर्ष।
कोही कोहीको छ यहाँ, बाँकी सबैको थोरै थोरै छ। अनि यति थोरै समय 2-4 वर्ष 10 वर्ष भएको छ, अनि त्यतिमा पनि कुन घडी अन्तिम हो थाहा छैन, कुन घडी श्वास रोकिने हो थाहा छैन भने एकदमै थोरै समय कति अमूल्य छ हैन। जबसम्म जिउँदछौँ सङ्गम युगमा छौँ, मरेर फेरि नयाँ जन्म लिएर आउँदाखेरि त धेरै समय बितिसकेको हुन्छ। शरीर सानो हुन्छ, त्यो सानो शरीरले के पुरुषार्थ गर्न सक्छ, हो कि होइन? न सेवा गर्न सक्छ न पुरुषार्थ गर्न सक्छ। पछि जन्म लिएर आउँदाखेरि त अब शरीर छोड्यो भने समय छैन। त्यो जो छ अहिले हामीले गर्नु छ। यसमा लापरवाह नबन्नु, जसरी आयो त्यसै गरी दिन बित्यो, दिन बित्यो होइन, जसरी आयो मुरली सुन्यो अनि जस्तो छु 1 वर्ष 2 वर्ष कति वर्ष 20 वर्ष 15 वर्ष, तर जस्तोको तस्तै जसरी आयो हैन, दिन बित्यो दिन बित्यो होइन, बरु एक दिनमा धेरै धेरै गुमायो। जहिले पनि कुनै सङ्कल्प समय फाल्तु गयो भने यस्तो नसम्झ, ठिकै छ 5 मिनट गयो भन्ने नसम्झ, बचाऊ। समय अनुसार हेर प्रकृति आफ्नो कार्यमा कति तीव्र छ, केही न केही खेल देखाइरहन्छ प्रकृतिले, कहीँ न कहीँ खेल देखाइरहन्छ। तर प्रकृतिपति ब्राह्मण बच्चाहरूको खेल एउटै हो, त्यो खेल हो उड्ती कलाको। प्रकृतिले त खेल देखाउँछ, माना प्राकृतिक प्रकोप गरेर, कहीँ आँधी, कहीँ तुफान, कहीँ भनौँ न जलमय, अति वर्षा, कहीँ भूकम्प, कहीँ सुनामी लहर, हैन, के के आउँछ, यो सबै खेल देखाइरहेको छ। बाबाले भन्नुभयो प्रकृति पतिले के गर्दैछ, प्रकृति पतिको चाहिँ एउटै खेल हुनपर्छ, उड्ती कला। प्रकृतिले त खेल देखाउँछ, तर ब्राह्मणहरूले आफ्नो उड्ती कलाको खेल देखाइरहेका छौ। कुनै बच्चाले बाप दादालाई उडिसाको समुद्री तुफानको रिजल्ट लेखेर दिए, यो भयो यो भयो भने उडिसामा समुद्री तुफान आयो, त्यसको रिजल्ट लेखेर दिए। त्यो प्रकृतिको खेल हो, प्रकृतिको खेल त देखिहाल्यो। तर बाप दादा सोध्नुहुन्छ, बाप दादा पूछते हैं, तिमीहरूले केवल प्रकृतिको खेल देख्यौ वा आफ्नो उड्ती कलाको खेलमा व्यस्त रह्यो? प्रकृतिले त खेल देखायो, तिमीले त्यही खेल हेरेर त्यसैमा प्रभावित भयो या आफ्नो उड्ती कलाको खेल देख्यौ वा उड्ती कलामा व्यस्त रह्यो वा केवल समाचार सुनिरह्यो? समाचार त सबै सुन्नु नै पर्छ, तर जति समाचार सुन्न रुचि हुन्छ त्यति आफ्नो उड्ती कलाको बाजीमा रहने रुचि रह्यो। उड्ती समाचार सुन्नेको कतिलाई इन्ट्रेस्ट हुन्छ नि। बाबाले भन्नु जति समाचार सुन्न इन्ट्रेस्ट हुन्छ त्यति आफ्नो खेलमा व्यस्त रहने, उड्ती कलाको खेलमा हैन, यो बाजीमा व्यस्त रहने रुचि रह्यो। कति बच्चा गुप्त योगी पनि छन्। के छन्? गुप्त योगी छन्। यस्ता गुप्त योगी बच्चाहरूलाई बाप दादाको मद्दत पनि धेरै मिलेको छ र यस्ता बच्चा स्वयं पनि अचल साक्षी रहे र वायुमण्डलमा पनि समयमा सहयोग दिए। जसरी स्थूल सहयोग दिनेहरू चाहे सरकार चाहे वरिपरिका मानिसहरू सहयोग दिनको लागि तयार हुन्छन्, त्यसै गरी ब्राह्मण आत्माहरूले पनि आफ्नो सहयोग शक्ति शान्ति दिने, सुख दिने जुन ईश्वरीय श्रेष्ठ कार्य हो त्यो गर्यो। ब्राह्मणको कार्य के हो? बाबाले भन्यो दुनियाँमा पनि हैन, समाजमा भनौँ सबै सहयोग दिनको लागि कसैलाई दुःख मर्का पर्यो, प्राकृतिक प्रकोप भयो भने सहयोगको लागि अगाडि बढ्छ नि, हो कि होइन? चाहे सरकार होस्, हैन, चाहे आर्मी होस्, चाहे सामाजिक प्राणी होस्, कोही पनि कुनै पनि सङ्घ संस्था सहयोगको लागि अगाडि बढ्छन्। त्यसै गरी बाबाले भन्नुभयो, ब्राह्मण आत्माहरूको पनि सहयोग भनेको के हो? शक्ति, शान्ति, सुख दिने जुन ईश्वरीय श्रेष्ठ कार्य हो त्यो गर्यो। जसरी त्यो सरकारले यो गर्यो, फलानो देशले यो गर्यो, तुरुन्तै उद्घोष गर्न थाल्छ। बाप दादाले सोध्नुहुन्छ, तिमी ब्राह्मणहरूले पनि आफ्नो कार्य गर्यौ? तिमी पनि सतर्क हुनुपर्छ। स्थूल सहयोग दिनु त्यो पनि आवश्यक हुन्छ। यसमा बाप दादाले मनाइ गर्नुहुन्न। तर जुन ब्राह्मण आत्माहरूको विशेष कार्य हो, कहीँ कहीँ हैन, जस्तो हाम्रो मधुबनबाट पनि बाबाको घरबाट पनि त्यस्तो आपद विपद परेको बेलामा सबै बच्चाहरूको सहयोग इकट्ठा गरेर हामीले पनि दिन्छौँ नि, हैन, जस्तो भूकम्प पीडितहरूलाई बाँटियो, राहत बाँडियो नि, हैन। कहिले कहिले यस्तो सबैलाई हैन आफ्नो देशका कुनै पनि त्यस्तो भनौँ न एउटा आपद विपदमा परेको बेलामा सबैको मनमा दया पलाउँछ, के गरौँ भन्ने हुन्छ। र बाबाले भन्नुभयो यस्तो कार्यको लागि मैले रोक्दैन, गर्नु पनि पर्छ यस्तो सहयोग, हैन, त्यो गर्न आवश्यक पनि हुन्छ। स्थूल सहयोग दिनु त्यो पनि आवश्यक हुन्छ। यसमा बाप दादाले मनाइ गर्नुहुन्न। तर जुन ब्राह्मण आत्माहरूको विशेष कार्य हो, जुन अरू कसैले सहयोग दिन सक्दैन, तिमीहरूले सतर्क भएर त्यस्तो सहयोग दियो, तिमीहरूले सतर्क भएर त्यस्तो सहयोग दियो, दिनु छ नि, वा केवल उनीहरूलाई वस्त्र चाहियो, अन्न चाहियो, तर पहिला त मनमा शान्ति चाहियो। मन विचलित छ, स्वादको थाहा छैन। जस्तो भूकम्प आउँदा कतिको मनस्थिति हल्लिएको थियो, कति काउन्सिलिङको आवश्यकता थियो, थियो कि थिएन? भोक पनि तब लाग्छ जब शान्ति हुन्छ मन, हैन। एन्जाइटी छ, डर छ, त्रास छ, निद छैन। अस्ति पनि म काठमाडौँ गएको थिएँ एउटा ठाउँमा, त्यहाँ यो हिप्नोटाइज गर्ने ठाउँ थियो, त्यो एक कारणले कसैलाई भेट्न म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदा एकजना बुवा आउनुभएको थियो। यो भूकम्पले गर्दा भूकम्पको प्रभाव अहिलेसम्म उनको जीवनमा परेको छ, होस छैन। तिनलाई ठिक गर्नको लागि त्यहाँ ध्यान प्रक्रिया त्यहाँ सिकाइरहेको थियो। उहाँको अर्धाङ्गिनीले ल्याउनु भएको थियो र पहिलाभन्दा अहिले अलिकति ठिक भएको छ। मन यति विचलित, एकदम डराइ, खालि डराइराख्ने रे, एक्लै बस्नै नसक्ने त्यो प्रभाव हैन। किन लाग्यो डर हैन? कति यस्तो आत्माहरू हुन्छ हैन, जो कि यत्रो बाबाको सर्वशक्तिवान बाबाको ज्ञान जब उनले सुन्छ, आत्माको ज्ञान जब पाउँछ, डरै भागेर जान्छ, मृत्युबाट डर भाग्छ, हो कि होइन? त यो जुन बाबाले हामीलाई दिनुभएको छ ज्ञान, पहिला त कसैलाई पनि मनको शान्ति दिनुपर्ने आवश्यकता हुन्छ। त्यही भएर बाबाले भन्नुभयो स्थूल त दियो, तर केवल उनीहरूलाई वस्त्र चाहियो, अन्न चाहियो, तर पहिला त मनमा शान्ति चाहियो र त्यो परिस्थितिसँग सामना गर्ने शक्ति चाहियो, हिम्मत चाहियो, साहस चाहियो, त्यो दिनु पर्यो नि। त्यसैले स्थूलको साथै सूक्ष्म सहयोग ब्राह्मणहरूले नै दिन सक्छ, अरू कसैले दिन सक्दैन, किनकि अरू स्वयंमै छैन त्यो शक्ति, हैन। यो त केही पनि होइन, केही हुन्छ, कहीँ पनि कुनै घटना भयो, बाबाले भन्नुभयो जस्तो उडिसामा भयो, यो त केही पनि होइन, यो त रिहर्सल हो। यो के हो? रिहर्सल हो। अस्ति दुबईमा भयो, हैन, यो त रिहर्सल हो। रियल त आउनेवाला छ, यो प्रकृतिले पनि प्र्याक्टिस गर्दैछ, टेलर मात्रै हो अलिअलि, रियलमा त हुनेवाला छ नि। त्यसको रिहर्सल तिमीलाई पनि बाबा वा समयले गराइरहेको छ। त्यसैले जुन शक्तिहरू, जुन खजानाहरू तिमीसँग छन्, तिनलाई समयमा प्रयोग गर्न आउँछ। जुन शक्ति, जुन खजाना तिनलाई प्रयोग गर्न आउँछ गरे। कुमारहरूले, बाबाले तिमीमा त्यो शक्ति छ, खजाना छ, तर त्यसलाई समयमा हैन जहाँ प्रयोग गर्नुपर्ने हो, समय अनुसार त्यो प्रयोग गर्न आउँछ? बाबाले सोध्नुभयो। कुमारहरूले के गर्नेछौ? शक्तिहरू जम्मा छन्, शान्ति जम्मा छ, प्रयोग गर्न आउँछ? हात त धेरै राम्रो उठाउँछन्, सबैले आउँछ भनेर हात उठाए। बाबाले भन्नुभयो हात त धेरै राम्रो उठाउँछन्, अब प्र्याक्टिकलमा देखाउनु, साक्षी भएर देख्नु पनि छ, सुन्नु पनि छ र सहयोग पनि दिनु छ। आखिरमा वास्तवमा जब खेल चल्नेछ त्यसमा तिमीहरू साक्षी र निर्भय भएर हेर्नु पनि छ, पार्ट खेल्नु पनि, हैन, पार्ट खेल्नु पनि छ, हेर्नु पनि छ। कुन चाहिँ पार्ट? साक्षी भएर हेर्नु छ, निर्भय भएर हरेक दृश्यलाई हेर्नु छ र पार्ट खेल्नु पनि छ। कुन चाहिँ पार्ट? त्यति बेला त्यो दृश्यहरू हेर्ने हो अनि पार्ट कुन चाहिँ खेल्ने हो? थाहा छ कि छैन पार्ट खेल्ने वालेलाई बताउनुहोस्। विनोद भाइ, दिनेश भाइजी, कुनै पनि घटनाहरू हैन मा भनौँ न एकदमै त्यस्तो घटिरहेको छ, दुःख कष्ट अनेक परिस्थितिहरू हामी हेरिरहेका हुन्छौँ। त्यो हेर्नु पनि छ कसरी भन्दा त्यसैमा प्रभावित भएर नभएर एकदम ला यस्तो भयो भने दुखी भएर होइन, साक्षी द्रष्टा निर्भय नडराइकन साक्षी भएर खेल हेर्दै हेर्दै पाठ पनि बजाउनु छ अरे। के पाठ? कुन चाहिँ पाठ? बाबाले भन्नुभयो दाताको बच्चा दाता बनेर आत्माहरूलाई जे चाहिएको छ दिँदै जानु छ। दातापनको, दाताको पार्ट, दिनेको पार्ट बजाउनु पर्छ। मास्टर दाता हो नि, बाबा दाता, उनको हामी बच्चा, मास्टर दाता। स्टक जम्मा गर, आफूसँग जति स्टक हुन्छ त्यति नै दाता बन्न सक्नेछौ। अन्त्यसम्म आफ्नो लागि नै जम्मा गरिरह्यो भने दाता बन्न सक्दैन। अनेक जन्म जुन श्रेष्ठ पद पाउनु छ त्यो प्राप्त गर्न सक्दैन। बाबाले भन्छ जो श्रेष्ठ पद पाउनु छ त्यो प्राप्त गर्न सक्दैन। त्यसैले एउटा कुराको स्टक त आफूसँग जम्मा गर, एउटा कुराको स्टक आफूसँग जम्मा गर। त्यो स्टक के हो? धेरै पटक बाबाले भन्नुभएको छ, जो तिमीले अनि बल्ल दातापनको पाठ बजाउन सक्छौ। एउटा स्टक जम्मा गर आफूसँग, त्यो हो शुभ भावना। श्रेष्ठ कामनाको भण्डार सदा भरपूर होस्। शुभ भावना, श्रेष्ठ कामनाको भण्डार सदा भरपूर होस्। अर्को, जुन विशेष शक्तिहरू छन् ती शक्तिहरू जुन समय जसलाई जे चाहिन्छ त्यो सिक्नु छ। अहिले समय अनुसार केवल आफ्नो पुरुषार्थमा सङ्कल्प र समय नदेऊ, साथसाथै दाता बनेर विश्वलाई पनि सहयोग देऊ। आफ्नो पुरुषार्थ त सुनायो, अमृत बेला नै यो सोच, म आज्ञाकारी बच्चा हुँ। हर कर्मको लागि आज्ञा मिलेको छ। सुत्ने, उठ्ने, सुत्ने, खाने, कर्मयोगी बन्ने, हैन? उठ्ने, सुत्ने, खाने, कर्मयोगी बन्ने हर कर्ममा, हैन? जे कर्म गर्दा पनि बाबाको यादमा रहेर गर्ने।
हर कर्मको आज्ञा मिलेको छ। आज्ञाकारी बन्नु यही बाबा समान बन्नु हो। बस श्रीमतमा चल्नु छ, न मनमत न परमात्मा, न परमत, न मनमत न परमत। के भन्नुभयो बाबाले? आज्ञाकारी बन्नु यही बाबा समान बन्नु हो। बाबाको आज्ञा के छ त्यो माने पुग्छ के, हैन? हिँड्दा डुल्दा खाँदा पिँदा सुत्दा उठ्दा बाबाको आज्ञा के छ, मनसा वाचा कर्मणालाई बाबाको आज्ञा के छ, तन मन धनलाई बाबाको आज्ञा के छ, त्यसलाई बुझेर स्मृतिमा राखेर आज्ञाकारी बन्नु। जहाँ मनमत मिक्स भयो, जहाँ परमत मिक्स भयो, सबै गडबड भयो क्या, सिस्टमै गडबड भयो। वास्तवमा सिस्टम के हो त? बाबाको आज्ञाकारी बनेर चल्नु। अरू चलुन् नचलुन् म चलौँ, हैन? अरू न मनमत न परमतमा अरू नथपियोस्। कहिले मनमतमा कहिले परमतमा चलेमा तिमीलाई मेहनत गर्नुपर्नेछ, सहज हुने छैन। किनकि मनमत परमतले उड्न दिँदैन। मनमत परमत बोझ हो र बोझले दबाउँछ, बोझले उड्न दिँदैन। श्रीमतले डबल लाइट बनाउँछ। आज्ञा मानेपछि सुकुन, आज्ञा मानेपछि आज्ञा दिनेलाई चिन्ता हुन्छ क्या, मैले त उहाँले भनेको मान्ने हो, हो कि होइन? आज्ञाकारी, बाबाको आज्ञालाई मान्नु एकदम मनलाई चैन, मन शान्त। श्रीमतमा चल्नु अर्थात् सहजै बाबा समान बन्नु। श्रीमतमा चल्नेलाई कुनै पनि परिस्थितिले तल ल्याउन सक्दैन। त्यसो भए श्रीमतमा चल्न आउँछ? फेरि बाबाले सोध्नुभयो, क्या बच्चों को श्रीमत में चलना आता है? अच्छा, त्यसो भए कुमारहरूले अब के गर्नेछौ? कुमार बताए, कुमार अब क्या करेंगे मधुभाइ? बाबा ने कुमारको लागि भन्नुभयो, ओम प्रकाश सुने, यहाँ त अहिले तिनवटा कुमार, सुशील भाइ अनि ओम प्रकाश, मधु भाइ अनि अन्य दुईजना भाइ, 3 4 5 5 6 जना कुमार। त्यहाँ केबिनमा एकजना, 7 जना कुमार हो। हिरा भाइ कहाँ हुनुहुन्छ? 7 जना, हिरा भाइ भए 8 जना हुन्छ, हैन? बाबाले कुमारहरूलाई के भन्नु? त्यसो भए कुमारहरूले के गर्नेछौ? निमन्त्रण मिल्यो, स्पेसल खात्री भयो मधुबनमा, मधुबनमा निमन्त्रण मिल्यो, स्पेसल खात्री भयो। हेर कति प्रिय भइसक्यो, अब यसपछि के गर्नेछ? जवाब दिनेछौ वा त्यहाँ गएपछि त्यहाँको, यहाँ आउँदा यहाँको? मधुबन गए तो मधुबनका, फिर यहाँ आए तो यहाँका भन्छ नि, गङ्गा गए तो गङ्गाराम, जमुना गए तो जमुनाराम। ऐसा तो नहीं? बाबाले सोध्नुभयो, यस्तो त होइन, यस्तो त होइन होइन भन्नुहुन्छ बाबा। यहाँ त धेरै मोजमा छौ, मायाको वारबाट बचेका छौ। कहाँ? मधुबनमा बाबाको छत्र छायामा, बाबाको समीपमा बस्दाखेरि, हैन? यस्तो कोही छ जसलाई यहाँ मधुबनमा पनि माया आएको छ? फेरि बाबा सोध्नुहुन्छ, यस्तो कोही छ जसलाई मधुबनमा आएर पनि सङ्कल्प चलिराखोस्, कहीँ न कहीँ सङ्कल्प गइरहेको छ, व्यर्थ चिन्तन छ, टेन्सन छ, हलचल छ भने माया आएको छ, हैन? यस्तो कोही छ? यस्तो कोही छ जसलाई मधुबनमा पनि मेहनत गर्नु परेको छ? सुरक्षित छौ, राम्रो छ, बापदादा पनि खुसी हुनुहुन्छ। समय आउनेछ, युवा ग्रुपमाथि सरकारको पनि अटेन्सन जानेछ, तर तब जानेछ जब तिमीहरू विघ्न विनाशक बन्छौ। विघ्न विनाशक कसको नाम हो? तिमीहरूको नै त हो नि। विघ्नहरूको हिम्मत छैन जसले कुनै कुमारको सामना गर्, तब भनिन्छ विघ्न विनाशक। विघ्नको हार ठिकै छ होस्, तर वार नहोस्, हैन? तर वार नगरोस्।
विघ्न विनाशक बन्ने हिम्मत छ? वा त्यहाँ गएर पत्र लेख्नेछौ, दादी त्यहाँ धेरै राम्रो थियो तर थाहा छैन के हुन गयो यहाँ आएर, यस्तो त लेख्ने छैन। दादी त्यहाँ त धेरै राम्रो थियो मधुबनमा, तर यहाँ आएर के भयो, हैन, यस्तो त लेख्ने छैन। यही खुसीको खबर लेख, ओके, एकदम राम्रो छु, बेस्ट छु, ओके, धेरै राम्रो, विघ्न विनाशक हुँ, बस एक शब्द लेख, धेरै लामो पत्र नलेख, ओके, हैन, धेरै राम्रो। अच्छा, मधुबनको विशेषता पनि बाप दादाको पासमा पुगिसकेको छ। मधुबनको विशेषता पनि बाप दादाको पासमा पुगिसकेको छ। मधुबन निवासीले आफ्नो चार्ट पठाएका छन्, बाप दादाको पासमा पुगेको छ। बाप दादाले सबै बच्चाहरूलाई आज्ञा मान्ने आज्ञाकारी बच्चाहरूको नजरले हेर्नुहुन्छ। विशेष कार्य मिल्यो, एभर रेडी बनेर गरेका छन्, यसको विशेष बधाई दिइरहनु भएको छ। हरेकले आफ्नो कुरा स्पष्ट लेखेका छन्। दादीजीसँग तिमीले पनि रिजल्ट हेरेर क्लास गराउनु, दादीजीलाई भन्नुभयो। हरेकले लेखेर कुमारहरूले आफ्नो चार्ट सबै अवस्था लेखेर दिएका छन्। अब तिमीले राम्रोसँग हेर र त्यसैसँग सम्बन्धित क्लास गर। आफ्नो अवस्थाको चार्ट राम्रो लेखेका छन्। बाप दादाले त बधाई दिइरहनु भएको छ। सच्चा दिलमा सच्चा साहेब राजी हुनुहुन्छ। अच्छा, चारैतिरका बाप दादाका आज्ञाकारी बच्चाहरूलाई, सदा विघ्न विनाशक बच्चाहरूलाई, सदा श्रीमतमा सहजै चल्ने, मेहनतबाट मुक्त रहने, सदा मौजमा उड्ने र उडाउने, सर्व खजानाहरूको भण्डारले भरपूर रहने यस्ता बाबाको समीप र समान रहने बच्चाहरूलाई धेरै धेरै याद प्यार एवं नमस्ते। कुमारहरूलाई पनि जो विशेष अथक र एभर रेडी छन्, सदा उड्ती कलामा उड्नेहरूलाई बाप दादाको विशेष याद प्यार। कोलाई विशेष कोलाई भन्नुभयो बाबाले? कुमारहरूलाई पनि जो विशेष अथक र एभर रेडी छन्, सदा उड्ती कलामा उड्नेहरू छन्, त्यस्तो बच्चा, त्यस्तो कुमारहरूलाई बाबाले विशेष याद प्यार दिनु। रुहानी बच्चाहरूको रुहानी, अच्छा, हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अब यो छ डायमन्ड, बाप दादाले डायमन्ड हलमा बसेका सबै भाइ बहिनीहरूलाई दृष्टि दिनको लागि हलमा चक्कर लगाउनु भयो। बाप दादाले हरेक बच्चाहरूसँग धेरै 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 प्यार छ। बाप दादाको हरेक बच्चाहरूसँग धेरै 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 प्यार छ। यस्तो नसम्झ हामीसँग बाप दादाको प्यार कम छ। तिमीले चाहे बिर्स, तर बाबाले निरन्तर हर बच्चाको माला जपिरहनुहुन्छ, किनकि हर बच्चाको विशेषता सदा बाप दादाको सम्मुख हुन्छ। कुनै पनि बच्चा विशेष नहोस् यो होइन, हर बच्चा विशेष छन्। बाबाले कहिले एक बच्चालाई पनि बिर्सिनुहुन्न। त्यसैले सबैले आफूलाई विशेष आत्मा हौँ र विशेष कार्यको लागि निमित्त हौँ यस्तो सम्झेर अगाडि बढ्दै जाओ। अच्छा, ओम शान्ति। यो छ बाबाको आजको मुरलीबाट मधुर वरदान। आजको वरदान छ सदा रुहानी स्थितिमा रहेर अरूलाई पनि रूह देख्ने रुहानी रुहे गुलाब भव। विस्तार। रुहे गुलाब अर्थात् जसमा सदा रुहानी सुगन्ध हुन्छ। रुहानी सुगन्ध भएकाले जहाँ पनि देख्छन्, जसलाई पनि देख्दा रुहलाई देख्छन्, शरीरलाई होइन।
त्यसैले स्वयं पनि सदा रुहानी स्थितिमा बस र अरूलाई पनि रूह नै देख। जसरी बाबा उच्चभन्दा उच्च हुनुहुन्छ, त्यसै गरी उहाँको बगैँचा पनि सर्वोच्च होस्। जुन बगैँचाको विशेष श्रृङ्गार रुहे गुलाब तिमी बच्चाहरू हौ, तिम्रो रुहानी सुगन्ध अनेक आत्माहरूको कल्याण गर्नेवाला होस्। स्लोगन, मर्यादा तोडेर कसैलाई सुख दिएमा त्यो पनि दुःखको खातामा जम्मा हुन्छ। गम्भीर कुरा छ। बाबाले के भन्नुभयो? मर्यादा तोडेर कसैलाई विशेष ठानेर मर्यादा तोडेर कसैलाई सुख दिएमा त्यो पनि दुःखको खातामा जम्मा हुनेछ। जो मर्यादा छ, जो नियम छ, त्यो मर्यादामै रहेर सबै कुरा गर्दा त्यसमा कल्याण छ, हैन? सार के थियो? बाबा सम्मान बन्ने सहज पुरुषार्थ हो, सहज पुरुषार्थ हो आज्ञाकारी।